यो भिडियो हेरिराख्नुभएका मेरा प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचनको टपिक अर्थात् शीर्षक रहेको छ Lazy Christian versus hard working Christian, नेपालीमा अल्छी विश्वासी भर्सेस मेहनती विश्वासी। अल्छी विश्वासी र मेहनती विश्वासी कस्तो चरित्रको मानिस हुँदछन्, तिनीहरूले के के गर्दछन्, त्यसको बारेमा चारवटा बुँदाहरू अर्थात् आउटलाइनहरू बताउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। पहिलो नम्बरमा छ अल्छी विश्वासी खालि चिन्ह चमत्कार र चङ्गाइमा मात्र विश्वास गर्ने गर्दछन्। अल्छी विश्वासीहरू खालि चिन्ह चमत्कार चङ्गाइमा मात्र दौडिरहेको हुँदछन्। उनीहरूले परमेश्वरमाथि भरोसा विश्वास नगरिकन मानिसहरूको कुरा सुनेर कता चमत्कार हुन्छन्, कता चङ्गाइ हुँदछ, त्यस्तो कुरामा मात्रै उनीहरूले ध्यान दिँदछन्, त्यतातिर मात्रै उनीहरूको मन हुँदछ। हामी बसेको हाम्रो नेपाल देशमा चङ्गाइद्वारा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्। अनि म यो पनि विश्वास गर्दछु परमेश्वरले मानिसहरूलाई निको पार्नुहुन्छ र साथसाथै हामीले सोच्दै नसोचेको कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। यो पनि एउटा मिराकल हो। तर आजको दिनमा यस्तो अचम्म भएको छ कि धेरै क्रिस्चियन्सहरू, अल्छी क्रिस्चियन्सहरू चिन्ह चमत्कार मिराकल हिलिङको पछि लागिरहेका छन्। उनीहरूको बिजनेसमा होस्, उनीहरूको पढाइमा होस्, उनीहरूको परिवारको कुरामा होस्, उनीहरूको हरेक क्षेत्रमा चाहिँ परमेश्वरले मिराकल गरिदिएको होस्, अनि आफू चाहिँ मेहनत गर्दैन, खालि परमेश्वरले गरिदिएको होस् भनिकन कहिले कुन अगमवक्ताकोमा, कहिले कुन प्रेरितकोमा, कहिले कुन फेथ हिलरकोमा गइकन मेरो लागि प्रार्थना गर्दै, मेरो लागि प्रार्थना गर्दै, अनि त्यो पाउने आशामा कतिजनाले पैसाहरू पनि ती फेथ हिलरलाई, अगमवक्ताहरूलाई, एपोस्टल्सहरूलाई दिने गर्ने गर्दछन्। अनि ती आफूलाई अगमवक्ता भन्नेहरू, फेथ हिलर भन्नेहरूले ती मानिसहरूलाई भन्दछन्, म तिम्रो लागि प्रार्थना गर्नेछु, तिमी निको हुनेछौ, तिम्रो व्यापार बढ्नेछन्, तिमीले पढाइमा ठुलो प्रगति गर्नेछौ, परिवारको सम्बन्ध एकदमै राम्रो हुनेछ भनिकन त्यहाँनिर अब के हुँदछ, आर्थिक ठगीको काम हुँदछ। किनभने त्यहाँनिर उनीहरूको बिचमा मुर्गा जो अल्छी क्रिस्चियनहरू हुन् तिनीहरू चाहिँ नराम्रोसँग फस्दछन्। हितोपदेशको पुस्तक 12:24 यसो लेखेको छ, आलस्यको अन्त्य चाहिँ कमारपन हो, but laziness ends in forced labour. यो संसारमा यस्ता अल्छी विश्वासीहरू छन् जो चाहिँ खालि चिन्ह चमत्कार र चङ्गाइको लागि मात्रै विश्वास गर्ने अथवा त्यसको पछि लागिराख्ने, दौडिराख्ने व्यक्तिहरू छन्। उनीहरूले परमेश्वरको इच्छा योजनालाई कहिले पनि स्वीकार गर्दैन। जब उनीहरूको जीवनमा विभिन्न परिस्थितिहरू आउने गर्दछन्, बिरामीपन, दुःख कष्ट, सतावट, निन्दाहरू, आर्थिक समस्याहरू, यस्तो कुराहरू आयो भने उनीहरूले मानिसहरूको बिचमा गनगन गरिराख्दछन्, परमेश्वरमाथि नै गुनासो नै गुनासो गरिराख्छन्। त्यति मात्र होइन, उनीहरूले सोचे जस्तो आफ्नो जीवनमा भएन भने प्रभुलाई नै त्यागिदिने र आफ्नो विश्वासबाट पछि हट्ने त्यस्ता अल्छी विश्वासीहरू यो संसारमा प्रशस्त पाइँदछन्। अनि हितोपदेश 12:24 भनेअनुसार नै एक दिन उनीहरू चाहिँ त्यही अल्छीपनको कारणले गर्दाखेरि उनीहरू चाहिँ कमारो हुँदछन्, अर्थात् दास हुँदछन्। तर मेहनती विश्वासी चाहिँ जुनसुकै परिस्थितिमा पनि त्यसमा सन्तुष्टि रहँदछ। मेहनती विश्वासीहरू जहिले पनि प्रभुमाथि विश्वास भरोसा गरिकन परमेश्वरले जुन काम दिनुभएको छ त्यो अनुसार अघि बढ्दछन्। उनीहरू आफ्नो इच्छामा होइन, तर परमेश्वरको योजना र इच्छामा हिँड्दछन्। उनीहरू रोगी अवस्थामा होस् या अभावमा होस् या प्रशस्तमा होस् या आरोग्यताको समयमा होस्, उनीहरू जस्तै परिस्थितिमा पनि सन्तुष्टि रहिकन उनीहरू अघि बढ्दछन्, कहिल्यै गनगन गर्दैन। उनीहरू साह्रै आनन्दित भइकन अघि बढ्दछन् र उनीहरूले आफूले गर्नुपर्ने मेहनतहरूमा उनीहरूले ध्यान दिँदछन्। परमेश्वरले मलाई मेरो जीवनमा यो गर्नुभएको छ, मैले पनि यो गर्नुपर्छ भनिकन उनीहरू अघि बढ्दछन्। प्रभुको दास प्रेरित पावलले पनि उसको अनुभव, उसको गवाई तपाईँ हाम्रो माझमा छोडेर गएका छन्। उनले फिलिपी 4:10-13 यसरी भन्दछन्, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्टि रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। परमेश्वरको दास प्रेरित पावल पनि धेरैचोटि अभावमा परेको थियो, परिपूर्णतामा पनि थियो, प्रशस्ततामा पनि थियो, अभावमा पनि थियो। धेरैचोटि खेदोमा परेको थियो, धेरैचोटि उसले सतावट भोगेको थियो अनि ऊ आफै पनि पछि गइकन बिरामीले उनलाई छुएको थियो। तर त्यसको बावजुद पनि उनले चाहिँ परमेश्वरमा रहिकन ऊ चाहिँ आनन्दित जीवन जिउँछु भनेर भनेको छ। किनभने प्रभुले मलाई शक्ति दिनुहुन्छ, उहाँले मलाई सहने शक्ति दिनुहुन्छ, उहाँले मलाई सन्तुष्टि हुने शक्ति दिनुहुन्छ, उहाँले मलाई घमण्डले नफुलोस् भनिकन त्यसलाई नियन्त्रण गर्ने शक्ति पनि उहाँले मलाई दिनुहुन्छ भनिकन प्रेरित पावलले यसरी भन्दछ। दोस्रो नम्बरमा छन् अल्छी विश्वासी चाहिँ दोहोरो चरित्र भएका मानिस हुँदछन्। याकुब 1:8 यसो लेखेको छ, किनकि दोहोरो मन भएका मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। यो दोहोरो मन भएका अल्छी विश्वासीहरूको चालचलन चाहिँ कस्तो हुँदछन् भने देखावटी, मुखले मात्र प्रभु प्रभु भन्ने, तर संसारिक तवरले जिउने, त्यो अनुसार हिँड्ने, नाटक धेरै गर्ने, अरूलाई रवाफ देखाउने, मै हुँ भन्ने, उसँग केही पनि छैन तर पनि उसलाई देखाउनै पर्ने, झुट बोल्ने, झुट बोल्नमा माहिर, रुन्चे विश्वासी, रुएर जित्न खोज्ने, मानिसहरूको माझमा झुटो गवाई दिइकन मानिसहरूलाई प्रभावित पार्ने, उसको गवाई 10% पनि साँचो हुँदैन तर पनि त्यसलाई उसले जोडजाड गरिकन मासुमा मसला हालेर स्वादिष्ट र मिठो बनाएको जस्तै उसले आफ्नो गवाईमा मसला मिसाइकन भइ नभएको कुराहरू थपेर त्यो झुटो कुराहरू भनेर मानिसहरूलाई प्रभावित पार्ने। यस्ता अल्छी विश्वासीहरू ज्यादा भावनामा बहिकन मानिसहरूलाई प्रभावित पार्ने काम गर्दछ र साथसाथै यिनीहरूको बोली, यिनीहरूको जिब्रोले मानिसहरूलाई मोहित पार्ने काम गर्दछ, किनभने यिनीहरू दोहोरो चरित्रका हुन् र यिनीहरूले मानिसहरूलाई आफ्नो बोलीद्वारा फाइदा लिने काम गर्दछ, मानिसहरूलाई मक्ख पार्दछन्। तर हितोपदेश 13:3 यसरी भनेको छ, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। सुरुमा उनीहरूको बोलीद्वारा मानिस प्रभावित हुन्छन्, तर पछि थाहा हुँदछ कि यो मानिसले चाहिँ झुट बोलेका छन्, यो मानिसले चाहिँ अरूलाई ठगिरहेका छन्, यो मानिसले चाहिँ देखावटी गरिरहेको छन् भन्ने कुराहरू पछि चाहिँ प्रष्ट रूपमा थाहा हुँदछ। उनीहरूको मुखमा जहिले पनि यो झुन्डिरहेको हुँदछ कि म प्रभुको लागि यस्तो गर्छु उस्तो गर्छु भनेर भन्दछन्, तर उनीहरूले प्रभुको लागि केही पनि गर्दैनन्, किनभने यिनीहरू दोहोरो चरित्र भएका अल्छी विश्वासी हुन्। तर मेहनती विश्वासीले चाहिँ दिलो ज्यानले प्रभुको सेवा गर्ने गर्दछन्। कलासी 3:23 पदमा यसो लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। पहिलो कोरिन्थी 15:58 पनि यसो लेखेको छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। तर मेहनती विश्वासीहरू चाहिँ दोहोरो चरित्र भएका मानिस जस्तो हुँदैन, उनीहरू एकै मनको हुँदछ। उनीहरूले मुखले होइन तर हृदयदेखि नै प्रभुको सेवाको लागि अघि बढ्दछन्। उनीहरूले यो जान्दछ कि प्रभुले मेरो जीवनमा कति ठुलो अनुग्रह आशिष बगाउनु भएको छ, त्यो जानेर उनीहरूले प्रभुको निम्ति केही गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ भनिकन जानिकन प्रभुको सेवाको लागि अघि बढ्दछन्। अनि उनीहरूलाई यो पनि थाहा छ कि यो संसारको इनाम नाश भएर जान्छ, तर स्वर्गीय इनाम हामीले एक दिन पाउँछौँ भन्ने त्यो आशामा, त्यो ख्रीष्टले गर्नुभएको प्रतिज्ञामा भरोसा गरिकन उनीहरू अघि बढिराख्दछन्। अनि त्यसको लागि उनीहरूले गर्नुपर्ने परिश्रम, मेहनतको लागि उनीहरूले दिलो ज्यानले उनीहरू खट्दछन् अथवा उनीहरू दिलो ज्यानले सेवा गर्ने गर्दछन्। चाहे त्यो पास्टर होस्, चाहे त्यो अगुवा होस्, चाहे त्यो विश्वासी होस्, उनीहरू दिनरात प्रभुको कामको लागि अघि बढ्दछन्। गिभ अप गर्दैन, हार मान्दैन, प्रभुको सेवाको लागि म के गर्न सक्छु भनेर अघि बढिराख्दछ। तेस्रो नम्बरमा छ, अल्छे विश्वासी चाहिँ कल्पनाको पछि दौडने गर्दछन्। हितोपदेश 28:19 यसै लेखेको छ, आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन्। हितोपदेश 28:19 भनेअनुसार आजको दिनमा यस्ता धेरै अल्छी विश्वासीहरू छन् जो कल्पनाको पछि मात्रै दौडिराख्दछन्, आफ्नो काम कर्तव्यलाई उनीहरूले बिर्सन्दछन्, त्यसलाई कहिले पनि उनीहरू पुरा गर्दैन। खालि उनीहरूले दिमागमा के के सोचहरू मात्रै राख्दछन्, धेरै योजना त बनाउँछन्, तर त्यसलाई कहिले पनि उनीहरूले पुरा गर्दैनन्। हितोपदेश 20:4 पनि यसरी भन्दछन्, अल्छीले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। यस्ता अल्छी विश्वासीहरूलाई चाहना धेरै हुन्छन्, योजना धेरै हुन्छन्, कल्पना धेरै गर्दछन्, त्यो फलको आशा पनि राख्दछन्, तर उनीहरूले आफ्नो काम कर्तव्यलाई बिर्सिँदछन्। त्यो अनुसार उनीहरू लगनशील भइकन मेहनत गरिकन अघि बढ्दैनन्। खालि यो चाहियो ऊ चाहियो मात्रै भन्दछन्। उनीहरूले समय छँदै आफूले गर्नुपर्ने ती कार्यहरूलाई चाहिँ उनीहरूले कहिले पनि पुरा गर्दैनन्। अनि यस्ता अल्छी विश्वासीहरू गफै मात्र हाँक्ने, काम पुरा नगर्ने। अनि यस्ता अल्छी विश्वासी मात्रै होइन, अल्छी पास्टर अगुवाहरू पनि छन् जो आफ्नो फाइदाको लागि सिजन अनुसार भिजन चेन्ज गर्दछन्। केही वर्ष अघिसम्म प्रभुको बोलावट, प्रभुको दर्शन अनुसार मण्डलीमा राम्रोसँग पास्टरी सेवाकाई गरेका केही पास्टर अगुवाहरू आजको दिनमा सिजन अनुसार भिजनलाई चेन्ज गरिकन मलाई प्रभुले राजनीति गर्नलाई बोलावट गर्नुभएको छ भनिकन त्यतातिर दौडने, मलाई प्रभुले समाजसेवाको कामको लागि बोलावट गर्नुभएको छ भनेर त्यतातिर कुद्ने, मलाई मोटिभेसनल स्पिकर हुनलाई बोलाएको छ भनिकन त्यतातिर कुद्ने, मलाई एपोस्टल्स, मलाई अगमवक्ता हुनलाई बोलाउनु भएको छ भनिकन मण्डलीको जिम्मेवारी पनि अरूलाई नदिकन आफैले लिकन जताततै कुदिहिँड्ने, कहिले अमेरिका जाने, कहिले उतैतिर बस्ने, हराउने, यस्तो काम आजको दिनमा प्रशस्त मात्रामा बढिरहेका छन्। हितोपदेश 22:13 यसरी भन्दछ, अल्छीले भन्छ बाहिर एउटा सिंह छ अथवा गल्लीमा गयो भने मेरो हत्या हुनेछ। अनि अल्छी विश्वासीहरूले जहिले पनि बहानाबाजी मात्र धेरै गर्ने गर्दछन्, तर मेहनती विश्वासीले वास्तविकतामा जिउने गर्दछन्। हितोपदेश 1 अध्यायको 2 र 3 पदमा यसो लेखेको छ, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्। अनि साँच्ची नै यो पदले भनेअनुसार मेहनती विश्वासी पास्टर अगुवाले प्रभुको ज्ञान बुद्धि प्राप्त गरिकन आफ्नो दर्शन के हो, आफ्नो मिसन के हो, आफ्नो क्षमता के हो, मैले कतिसम्म गर्न सक्छु भन्ने कुरालाई जानिकन उनीहरूले प्रभुको दर्शन, प्रभुले दिनुभएको मिसनलाई पुरा गर्नलाई उनीहरू अघि बढ्दछन्। हितोपदेश 14:23 यसो लेखेको छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्छ। जसरी किसानले आफ्नो बारी अथवा खेतमा पहिले उसले बिउ रोप्दछ, अनि मात्र त्यो बिउद्वारा चाहिँ पछि फल फल्दछ। त्यस्तै गरिकन एउटा असल मेहनती पास्टर अगुवा विश्वासीले जहिले पनि मेहनत गर्दछ, उसले धैर्य राख्दछ, ऊ इमान्दार हुँदछ, प्रभुले जुन काम दिनुभएको छ त्यो पुरा गर्नलाई ऊ हिँडिराख्दछ, अनि त्यसपछि उसले त्यो फल चाख्न पाउँदछ। तर कुरै मात्रै गर्ने, गफै मात्रै हाँक्नेले चाहिँ, अल्छी विश्वासीहरूले चाहिँ केही पनि लाभ प्राप्त गर्दैन, उसले केही कुरा पनि हासिल गर्न सक्दैन अनि ऊ एक दिन दरिद्रमा पुग्दछ। चौथो नम्बरमा छ, अल्छी विश्वासी चाहिँ भाँड भैलो मचाउने गर्दछन्। परमेश्वरको वचन हितोपदेश 20:3 यसो लेखेको छ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। यी अल्छी विश्वासीहरू कलह मचाउने, भाँड भैलो मचाउने गर्दछन्। यिनीहरूको स्वभाव यस्तो किसिमको हुँदछ, यिनीहरू रिसा हुँदछन्, अर्को कुरा काट्ने हुँदछन्, झगडालु स्वभावका हुँदछन्, अर्कालाई घृणा गर्ने हुँदछन्, डाहा गर्ने हुँदछन्, अरूहरूको राम्रो काम देख्यो भने बाजो हाल्ने काम गर्दछन्, अरूहरूबाट उनीहरूले इन्सेक्युरिटी फिलिङ गर्दछन्। तर मेहनती विश्वासी चाहिँ समझदारीमा काम गर्ने गर्दछन्। हितोपदेश 20:5 यसो लेखेको छ, मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्दछ। एउटा असल मेहनती विश्वासी पास्टर अगुवाले जहिले पनि समझदारीमा काम गर्दछ। उनीहरूको चरित्र नै दयालु, मानिसहरूलाई प्रेम गर्ने, मानिसहरूलाई भलाइ गर्ने, झै झगडा नरुचाउने, नम्र किसिमका मानिस हुँदछन्। परमेश्वरको वचन मत्ती 5:9 यसै लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउनेछन्। यो मेलमिलाप भन्ने शब्द अङ्ग्रेजीमा यसलाई पिस मेकर भनेर भन्दछन्। यो पिस मेकरको अर्थ चाहिँ यो हो कि मानिसहरूले समझदारीमा मानिसहरूको बीचमा मेलमिलाप गराउने काम गर्दछन्। उनीहरूले झगडा, उनीहरूले कलह कहिले पनि रुचाउँदैन। समाजको अगाडि, मण्डलीको अगाडि, हरेक क्षेत्रमा उनीहरूले मेलमिलाप गराउँदछन्। उनीहरूले कहिले पनि मानिसहरू फुटोस्, मानिसहरूको अवस्था नराम्रो होस् भन्ने चाहँदैन। यी समझदार मानिसहरूले मण्डलीभित्र पनि कसैलाई चित्त बुझेको छैन, कसैले झै झगडा गर्न खोजेको छ भने ती अवस्थामा पनि उनले मेलमिलाप गराउने काम गर्दछन्। प्रियहरू, आजको वचन तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नुभएको छ र आशिषित हुनुभएको छ। आउने दिनहरूमा पनि म प्रभुको वचन तपाईँहरूको सामने ल्याउने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।